तपाईँले चिहान घारीको यात्रा गर्नुभएको छ कहिले? चिहान घारीमा गएर मस्त नाच्ने, गाउने, रमाउने गर्नुभएको छ? छैन भने आउनुहोस्, अन्तिम सत्य यही हो, जाने ठाउँ यही हो। यहाँ हेर्नुहोस्, म त चिहान घारीमा टिकटक बनाएर रमाएर बसेको छु, किनभने अन्तिम सत्य त यही नै हो। जसले मृत्युलाई बुझ्छ नि त्यसले सबै कुरा बुझ्छ अरे। त्यही भएर म त टिकटक बनाएर ध्यान गरेर मस्त रमाएर नाचेर चिहान घारीमा बसेको छु। यो समाधि स्थल, यो फोर्ट वर्थको, यो टेक्ससको फोर्ट वर्थमा रहेको यो एउटा चिहान घारी हो। ठुलो, यहाँ सबै समाधि स्थल मात्रै छ। यो कहाँ हो कहाँदेखिको होइन, जङ्गल जस्तो छ। बिहानभरि आएर मस्त यहाँ बसियो, आनन्द भयो। किनभने अन्तिम सत्य नै एकदम ठुल्ठुला घर, ठुल्ठुला सहर मात्रै होइन, यस्तो पनि देखाउने गरौँ टिकटकमा। अन्तिम सत्य यही हो। जय होस् है, सबै जाने बाटो यही हो। म यसरी समय समयमा बेला बेलामा जहाँ यो समाधिहरू हुन्छन्, जहाँ मान्छेका शरीरहरू लगेर दफनाएको हुन्छ, त्यहाँ गएर प्राय प्राय यसो बस्ने गर्छु, आनन्द लिने गर्छु। किनभने यो दुनियाँमा जति मान्छे बाँचेका छन् नि सबै आडम्बरमा, धेरैजसो मान्छेहरू आडम्बरमा बाँचेका छन्, घमण्डमा बाँचेका छन्, त एकदम धावा धावा त्राइमाम भएर बाँचेका छन्। अन्तिममा हुनुपर्ने त यस्तै हो। यो कुरो चाहिँ बिर्सिनु हुँदैन। यो कुरो नबिर्सनका लागि पनि म बेला बेला जान्छु। यतिखेर म यो अमेरिकाको टेक्सास स्थित फोर्ट वर्थको एउटा ठुलो समाधि स्थलमा आएर छु। यहाँ एकदमै धेरै समाधिहरू छन्। यहाँ तत्कालीन अवस्थाका धेरै मान्छेहरूका चाहिँ यहाँनिर शवहरू गाडिएका छन्, राखिएका छन्। ओशोका अनुसार तपाईँ जहाँ उभिनु भएको छ नि त्यहाँको ठिक मुनि कम्तीमा 10 जनाको लास छ भनेको छ प्रत्येक ठाउँमा क्या, ठिक 10 जनाको चाहिँ तपाईँ उभिएको ठाउँमा। र ओशोका अनुसार चाहिँ एउटा के भनिएको छ भने यो कबीर धर्महरूमा अलिक बढी देखा पर्छ दर्शकहरू। कबीर धर्मले के गर्छन् भने आफ्नो परिवारको सदस्यहरू चाहिँ को देहावसानपछि, मृत्युपछि चाहिँ उनीहरूले आफ्नै घरको मुख्य द्वार, प्रवेशद्वारमा ठिक ढोकाको मुनि दफनाउने गरेको छ, गाड्ने गरेको छ। किनभने प्रत्येक पटक मलाई मृत्युको ख्याल होस्, म पनि यस्तै हुन्छु, मेरो बाउ, मेरो आमा, मेरो छोराछोरी, मेरो फलानो यही द्वारमुनि मैले गाडेको छु भन्ने एउटा अनुभूति होस् भन्ने हुन्छ। हामी चाहिँ यस्ता चाहिँ आफ्ना मान्छेहरूको देहावसानपछि चाहिँ हामी खालि के गर्छौँ भने जङ्गल लग्छौँ, जङ्गलमा लगेर दफनाउँछौँ, जङ्गलमा लगेर राख्छौँ होइन, धेरै टाढा लगेर राख्छौँ।